दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। 18 वर्षीय भारतीय किशोर गुकेश डोम्माराजु विश्वको सबैभन्दा कम उमेरको निर्विवाद विश्व चेस च्याम्पियन बनेका छन्। सिंगापुरमा आफ्नो श्रृङ्खलाको अन्तिम खेलमा बिहिबार चीनका डिङ लिरेनलाई हराएर उनले यो कीर्तिमान बनाएका हुन्। अन्तर्राष्ट्रिय चेस महासंघले सोसल मिडिया प्लेटफर्म एक्समा इतिहासमा सबैभन्दा कम उमेरको विश्व च्याम्पियन भन्दै पोस्ट गरेको थियो। डिङले आफ्नो रोमाञ्चक अन्तिम खेलमा राजीनामा दिएपछि गुकेश विजयी भए। आफू नयाँ विश्व च्याम्पियन भएको थाहा पाएपछि गुकेश दुवै हातले अनुहार छोपेर रोए। अन्तिम खेलमा गल्ती गरेपछि 32 वर्षीय डिङ टेबलमा लडे। यसले उनको प्रतिद्वन्दीलाई अवसर प्राप्त भयो। खेल हेर्न आएका धेरै भारतीय र भारतीय मूलका स्थानीय सिंगापुरवासी सहित उत्साही प्रशंसकहरूले खेल हेर्ने कोठामा जोडले हर्षोल्लास व्यक्त गरेका थिए। गुकेशले 22 वर्षको उमेरमा विश्व च्याम्पियनको उपाधि जितेका रुसी गेरी कास्परोभको कीर्तिमानलाई पछाडि पारे। उनी 5 पटकका विश्व चेस च्याम्पियन विश्वनाथ आनन्दपछि उपाधि जित्ने दोस्रो भारतीय पनि बनेका छन्। गुकेशको 14औं खेलमा भएको विजयले उनलाई 7.5 अङ्क र डिङलाई 6.5 अङ्क दिलायो। यसले उनको विश्व च्याम्पियनसिप चुनौतीका लागि सबैभन्दा कम उमेरमा पुग्ने असाधारण उत्थानलाई पक्का गर्यो। जितका बीच पनि गुकेशमा घमण्ड देखिएन। उनले डिङको प्रशंसा गर्दै उनले पनि वास्तविक च्याम्पियन जस्तो युद्ध गरेको बताए। 18 वर्षीय गुकेशले विश्वकै सबैभन्दा कम उमेरको निर्विवाद विश्व चेस च्याम्पियनको उपाधि जितेर नयाँ कीर्तिमान कायम गरेका छन्। गुकेशको जन्म सन् 2006मा भारतको चेन्नईमा भएको थियो। चेसमा उनको रुचि बाल्यकालमै विकास भएको थियो। उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले कम उमेरमै ग्रान्ड मास्टरको उपाधि प्राप्त गरे। यस उपलब्धिसँगै गुकेश विश्व चेसमा भारतका विशिष्ट युवा खेलाडीका रूपमा चिनिन थालेका थिए। विश्व चेस च्याम्पियनहरूको इतिहास सन् 1886बाट सुरु भएको थियो, जतिबेला पहिलो आधिकारिक विश्व चेस च्याम्पियनको प्रतिस्पर्धा आयोजना गरिएको थियो। विश्व चेस च्याम्पियनहरूको इतिहास सन् 1886बाट सुरु भएको थियो, जतिबेला पहिलो आधिकारिक विश्व चेस च्याम्पियनको प्रतिस्पर्धा आयोजना गरिएको थियो। क्लासिकल वर्ल्ड चेस च्याम्पियन्स 1886मा विल्हेम स्टाइनिट्ज बनेका थिए। उनी पहिलो आधिकारिक विश्व चेस च्याम्पियन हुन्। यसपछि इमानुएल लास्कर विश्व च्याम्पियन बने। उनले 27 वर्षसम्म यो उपाधि राख्ने कीर्तिमान समेत बनाए। यसपछि 1921मा जोस राउल काप्लावाङ्का बने। क्युबाका खेलाडी राउललाई शतरञ्जको मानव गणना समेत भनिन्थ्यो।